नमस्कार, म महेश्वर नेपाल। सदा जस्तै गरेर हामी आज पनि म्याथमेटिक्सको यो भर्बल प्रब्लमहरूको बारेमा चाहिँ डिस्कस गर्दैछौँ। अब अघिल्लो एपिसोडहरूमा दुई चारवटा प्रब्लमहरू मैले गरेर देखाइसकेँ। अब यसमा के भनेको छ भने यो पनि त्यससँग रिलेटेड भयो। 3 years ago the sum of the ages of a father and his son was 48 years, and 3 years hence father's age will be 3 times of his son's age. Find their present ages. Their present ages. Sorry, पछाडि हेर्छ। Find the present ages of father and his son. Find the present ages of father and his son. ल, अब यो च्याप्टरको नाम नै स्टुडेन्टहरूले भन्दाखेरि बाउ छोराको उमेर, आमा छोरीको उमेर यस्तो भन्ने चलन छ। किनभने यसमा सबभन्दा गाह्रो लाग्ने नै यही बाउ छोराको उमेर, आमा छोरीको उमेर आएपछि हो। अब हेन्स भन्छ, एगो भन्छ, ल्याटर भन्छ, आफ्टर भन्छ, कुनैमा रेसियो भन्छ, कुनैमा father and son both are alive till the age of father, till the age of son become as old as his father भन्छ। अब के के हो, के के हो, त्यसैले यसलाई अलिकति राम्रोसँग बुझ्नु पर्यो है। अब यसमा के भयो भने यो एगो भन्यो, बिफोर भन्यो, अनि त्यस पछाडि हेन्स भन्यो, ल्याटर भन्यो, टाइम्स भन्यो भने अब यिनीहरूमा बुझ्नु पर्यो। जस्तो अहिले 20 इयर्सको मान्छे 3 इयर्स अगाडि त 17 इयर्सको मात्रै हुन्छ। त्यसो भने 3 इयर्स एगो भनौँ भने now a boy is 20 years, then 3 years ago he was only 17 years है। अनि अहिले हामी जस्तो 10 क्लासमा पढ्ने स्टुडेन्टहरू 15 इयर्सको छौँ भने 3 इयर्स एगो we was कति, यो 12 इयर्स मात्रै भयो। त्यसो भने एगो भन्यो, बिफोर भन्यो भने अहिलेको प्रेजेन्ट एजमा माइनस गर्नु पर्यो। अनि त्यसै गरेर हेन्स, ल्याटर, टाइम्स भन्यो भनेदेखि इन यति इयर्स टाइम्स भन्यो, यति इयर हेन्स भन्यो, यति इयर्स ल्याटर भन्यो, आफ्टर यति इयर्स भन्यो। ल, आफ्टर भन्यो भने चाहिँ जस्तो अहिले 15 इयर्सको स्टुडेन्ट अब after 5 years he will be 15 plus 5 years is all together 20 years। यसरी बुझ्नु पर्यो है। जुनमा एगो बिफोर भनेको छ त्यसमा माइनस गर्नुपर्ने छ, जुनमा आफ्टर, हेन्स, ल्याटर, टाइम्स भन्छ त्यसमा प्लस गर्नु पर्यो। अब त्यसो भने यो प्रब्लममा के भन्दै रहेछ त भन्दा हामीले अब अस्तिदेखि मैले भनेकै छ, खोज्नुपर्ने कुरा के हो त्यसलाई पहिला फाइन्ड आउट गर्ने। त्यसो भने find the present ages of the father and his son. Father र सनको एज खोज्नुपर्ने। त्यसो भने हामी अहिले के गरिदिउँ भनेदेखि यसमा फर्स्टमै let the present age of father be x years and his son be y years, यसरी मान्थ्यौँ। हामीले कुनलाई मान्यौँ? प्रेजेन्ट एजलाई है। राइट now अहिलेको एजलाई चाहिँ फादरको एज एक्स, सनको एज why मान्यौँ। किनभने हामीलाई find the present age of the father and his son भनेको छ। फादर र सनको प्रेजेन्ट एजलाई हामीले खोज्नुपर्ने। त्यसको लागि हामीले Let the present age of father be x and his son be y years मानौँ। अब यहाँ फर्स्ट कन्डिसनमा के भन्छ भने 3 years ago the sum of their ages was 48 years. Sum of their ages was 48 years. त्यसो भने अब फर्स्ट कन्डिसनमा 3 years ago father was है, 3 वर्ष अगाडि, अहिले यक्स इयर्सको मान्छे 3 वर्ष अगाडि एक्स माइनस 3 इयर्स भयो। अघि मैले भनिहालेँ, अहिले 20 इयर्सको मान्छे 3 years ago he was only 17 years. कसरी आयो त? 20मा 3लाई माइनस गर्दा है। त्यस्तै यहाँ पनि now present age of father is x, then 3 years ago he was only x minus 3 years. अनि त्यसै गरेर son was, now present age of son is y and 3 years ago he was y minus 3 years. यो 45 इयर्सको अहिलेको प्रेजेन्ट एज 45 इयर्स हो भने 45 minus 3 years 42 years मात्रै भयो। अनि यो चाहिँ 8 इयर्सको थियो भने 8 माइनस 3 गर्दाखेरि 5 इयर्स मात्रै भयो 3 वर्ष अगाडि है। अनि अब त्यतिखेर के हुन्थ्यो अरे, the sum of their ages, the sum of the age of father and his son was 48 years at that time, that means 3 years ago, the sum of their ages was 48 years. So x minus 3 years, age of father plus y minus 3 years, age of son, all together 48 years. ल फर्स्ट कन्डिसनमा यति भनेछ। हेर्नु त, यो 3 वर्ष अगाडिको बाबाको एज र सनको एजको सम चाहिँ 48 इयर्स। यो चाहिँ एज अफ फादर, यो चाहिँ age of his son, and the sum of their ages was 48 years. अब यहाँबाट हामीले एक्स र वाइमा एउटा इक्वेसन बनाउँदा x plus y equals to यो 48 छ, यो माइनस 3 माइनस 3 गर्दा एड गर्दा माइनस 6 भयो, अनि यतापट्टि माइनस 6 छ त्यसलाई यता लाँदाखेरि प्लस 6 भयो। अनि अब यहाँनिर हाम्रो चलन चाहिँ यहाँ अर पनि लेख्ने छ अगाडिपट्टि है। अब यो अर भनेको चाहिँ के हुन्छ भनेदेखि यो जस्तो ए अर बी भन्यो भने आइदर ए अर बी भयो, अनि which implies that भनेको चाहिँ यो पछाडि ए इम्प्लाइज बी भनेको चाहिँ A is true, that's why B is also true भयो। अनि अब अर लेख्दाखेरि यहाँनिर के भयो भने either this line is correct or this line is correct, that means both line may not be correct है। त्यो अलिकति रङ हुन्छ नोटेसनमा। अनि हामीले के जान्नु पर्यो भनेदेखि बिस्तारै अब यो यसको इम्प्लाइज द्याटको मिनिङ चाहिँ this line is true, that's why this is also true है। अनि यो पछाडि फेरि it is true, that's why it is also true, this line implies this line. त्यो हिसाबले मैले चाहिँ यहाँ इम्प्लाइज लेख्ने चलन गरेको छु है। अनि अब यहाँबाट x plus y equal to 48 plus 6 भनेको हाम्रो जम्मा 54 भयो। ल एक्स र वाइमा एउटा इक्वेसन त आयो जे जे दियो भने। अब अर्को इक्वेसनको लागि फेरि सेकेन्ड कन्डिसनमा के भन्दैछ भनेदेखि 3 years hence भनेको आफ्टर 3 इयर्स है, in 3 years times father's age will be 3 times the age of his son. अब त्यसो भने सेकेन्ड कन्डिसनमा 3 years hence भनेको father will be x plus 3 भयो। किन हाम्रो present age of father x छ, अबको 3 वर्ष पछाडि त जम्मा x plus 3 years भयो। अहिले 45 छ भने अब अहिलेको 3 वर्ष पछाडि त 45 देखि 46, 48, 49 years हुने भयो है, 3 वर्ष बुढो हुने भयो। त्यसैले father's age will be x plus 3 अनि son will be y plus 3 years। ल, father will be x plus 3 years, son will be y plus 3 years। किन अहिले सन पनि y years को छ, 3 वर्ष पछाडि y plus 3 years भयो। अनि त्यो बेलामा चाहिँ हामीलाई के भनेको छ भने त्यो बेलामा चाहिँ father's age will be 3 times of his son's age, 3 times of his son's age। त्यसो भने अब त्यतिखेर फादर्स एज भनेको x plus 3 भयो अनि that will be 3 times the age of his son। सनको एज भनेको y plus 3 भयो अनि 3 years hence father's age will be 3 times the age of his son भनेको फादर चाहिँ 3 टाइम्स छ अरे, त्यसो भने सनको एजलाई 3ले मल्टिप्लाई गरिदियो भने फादरको एजसँग इक्वल भयो। यहाँ त हामीले इक्वल लेखाएको छ नि, त्यसो भने सनको एजलाई 3ले मल्टिप्लाई गर्यो भनेदेखि फादरको एजसँग इक्वल भयो। ल, अनि यहाँबाट हाम्रो x plus 3 equal to 3y plus 3 3 जा 9, अनि x अनि यो 3y लाई अगाडि लगिदियो भने minus 3y equals to 9 minus 3। अब यता गरौँ, which implies that x minus 3y equal to 6 भयो। यसलाई चाहिँ इक्वेसन सेकेन्ड भनौँ। ल, इक्वेसन फर्स्ट यो भयो, इक्वेसन सेकेन्ड यो भयो। अनि यो दुईटा इक्वेसनमा अब हामीले त दुईटा इक्वेसन त आइसक्यो, अब यो दुईटा इक्वेसनलाई हामीले सल्भ गर्नु पर्यो। अब सल्भ गर्नको लागि के रहेछ त, यहाँ x मात्रै, यहाँ पनि x मात्रै। त्यसो भने एउटाबाट अर्कोलाई माइनस गरिदियो भने त x काटिने भयो नि। त्यसैले subtracting equation second from first गरिदिउँ। अनि फर्स्ट इक्वेसन भनेको x plus y equal to 54, second भनेको x minus 3y equal to 6। अब यसमा माइनस गर्दा यो माइनस भयो, यो अलरेडी माइनस छ, साइन चेन्ज गर्दा प्लस भयो, यसमा पनि प्लस छ माइनस भयो, अनि x x cancel भयो, अनि यो प्लस यो पनि प्लस भएपछि एड गर्दा 4y equal to 54 minus 6, 54मा 6लाई minus गरेपछि 48 भयो र y equal to 48 upon 4 भनेको 4 1 जा 4, 4 2 जा 8, 12 भयो y को भ्यालु। ल, y को भ्यालु 12 आएपछि फ्रम इक्वेसन 1 गरिदिउँ, x plus y equal to 54 छ अनि x plus y भनेको 12 equal to 54 भयो, x equal to 54 minus 12 भयो, 12लाई यता ल्याउँदा अनि which implies that x equal to 54 minus 12 गर्दाखेरि हाम्रो 42 भयो। त्यसो भने अब यहाँबाट फादरको एजलाई हामीले x मानेको थियो, x को भ्यालु 42 आयो, सनको एजलाई y मानेको थियो, y को भ्यालु 12 आयो। अब त्यस पछाडि हाम्रो therefore the present age of father is 42 years and his son is 12 years भयो। अब मिल्यो कि मिलेन हेर्नलाई मैले अगाडि पनि भनेको छु। यहाँ फर्स्ट कन्डिसनमा के भन्छ, 3 इयर्स एगो। त 3 इयर्स एगो फादर, अहिले present age of father is 42 years. त्यसो भने 3 years ago he was only 39 years. Present age of son is 12 years. 3 years ago he was only 9 years. 39 plus 9 गरेर 48 इयर्स भयो। अनि 3 इयर्स हेन्स भन्छ। अब 3 वर्ष पछाडि after 3 years father will be 45 years, son will be यसमा 3 वर्ष जोड्दा 15 years and 45 is 3 times of 15। ल ठ्याक्क मिल्यो। यसरी लास्टमा मिल्यो कि मिलेन पनि थाहा हुन्छ। ल आजको क्लासमा हामी यति सिक्छौँ, अब फेरि बाँकी अर्को क्लासमा। धन्यवाद।